यो गलत भइरहेको छ, यो जे भइरहेको छ एकदम गलत भइरहेको छ। कुरा के भनेपछि अहिले एकदमै एकजना कलाकारलाई आफूलाई चाहिँ यौन दुर्व्यवहार गरेको अथवा यौन हिंसा गरेको, बलात्कार गरेको एउटा आरोप लागिरहेको छ। पुष्टि हुन बाँकी छ। पक्राउ परेपछि अब एकजना कलाकारमाथि एकजना युवतीले चाहिँ आरोप मात्र लगाएकी छन्। यो जे भइरहेको यो समाजमा गलत भइरहेको छ। यो दुईजनाको मिलौटोमा एकदम जे भइरहेको छ त्यति बेला चाहिँ एकदम रोमान्स, एकदम चमत्कार होइन, मन मिलुन्जेल जति बेलासम्म मन मिल्छ त्यो बेलासम्म चाहिँ चमत्कार, आहा कति राम्रो होइन, मजा आयो। त्यसपछि हुन्छ बलात्कार, यौन हिंसा। कुरा नमिलेपछि जब मनमा खटपट हुन्छ नि, जब यो दिमाग रन्थनिन्छ नि, जब एक अर्काको मन अलिकति दूरी फाटे जस्तो अथवा अलिकति टाढा भए जस्तो हुन्छ नि, जब आफूलाई चित्त बुझ्दैन नि, त्यसपछि सुरु हुन्छ यौन हिंसा, बलात्कार। के हो बलात्कार भने? कस्तोलाई बलात्कार भनिन्छ, कस्तोलाई यौन हिंसा भनिन्छ? जसलाई पाए त्यसलाई आरोप लगाइदिने, जहाँ पाए त्यहीँ आरोप लगाइदिने, जे पाए त्यही भनिदिने, यस्तो पनि हुन्छ। यदि त्यस्तो हिंसा गलत कुरा भइरहेको थियो, यौन दुर्व्यवहार भइरहेको थियो, बलात्कार भइरहेको थियो भने जति बेला भइरहेको थियो त्यति बेला हो भन्ने, त्यति बेला हो बोल्ने, त्यो समयमा हो बोल्ने। धेरै पहिलाको कुरा ल्याएर अहिले पछि धेरै पछि कुरा नमिलेपछि अनि आएर चाहिँ दुर्व्यवहार भएको थियो, बलात्कार भएको थियो। यो के तरिका हो, के हुँदैछ? तर यसमा मेरो विरोध छ। ठुल्ठुला मान्छेहरू, खेलाडीदेखि कलाकार, पत्रकार सबैजनामाथि यस्तो आरोप लागिरहेको छ। पुष्टि हुन बाँकी छ अहिलेको एकजना कलाकारमाथि। यस्तो पनि हुन्छ यार, यस्तो पनि गर्ने हो। जति बेला आफूलाई पीडा हुन्छ, जति बेला आफूलाई चाहिँ गलत काम भएको थाहा हुन्छ, गरेको हुन्छ, आफू पीडित हुन्छ, त्यति बेला पो हो आवाज बुलन्द गर्ने, बोल्ने। तर चित्त नबुझेपछि, आफूलाई चाहिँ आफ्नो स्वार्थ पुरा गरेपछि अनि बलात्कार, अरे वाह। हेर, जीवन एकदमै अमूल्य छ। आफ्नो बेइज्जती, यति राम्रो सुन्दर जीवनमा यस्तो कालो, एकदमै घिनलाग्दो दाग लगाउने लाग्ने अलिकति काम नगरौँ र अलिकति इज्जतको पनि ख्याल गरौँ, मान मर्यादाको पनि ख्याल गरौँ र यथार्थ बलात्कार चाहिँ यो समाजमा हुनु हुँदैन। अनि केटाहरू अलिकति बचेर हिँड्नुपर्ने बेला आएको जस्तो देखियो। जय नेपाल। यसमा मेरो विरोध छ र जति बेला चाहिँ आफूलाई हिंसा भएको, आफूलाई बलात्कार भएको अथवा कुनै पनि पीडा भएको महसुस हुन्छ त्यो बेला मात्रै आवाज बुलन्द गर्ने हो। तर जति बेला पायो त्यति बेला बोलेको मलाई चाहिँ चित्त बुझेन। दोषी नअम्कियोस्, पीडितले न्याय पाओस्। जय नेपाल। नमस्कार।